नमस्कार, शुभ प्रभात। च्यानल अफ नेपालको बिहानको एक्सप्रेस न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका हेडलाइनहरूबाट। बालुवाटार पुगेर एमाले अध्यक्ष ओलीले गरे प्रधानमन्त्री कार्कीसँग 2 घण्टा छलफल। झापामा बालेनको सम्पर्क कार्यालयमा मध्यरातमा तोडफोड। बाबुराम भट्टराईका पिता भोज प्रसादको पशुपतिमा अन्तिम दाह संस्कार। रौतहटमा रासपाका उम्मेद्वारको गाडीले ठक्कर दिँदा 4 वर्षीय बालिकाको मृत्यु। रोल्पाबाट उम्मेद्वार पुनद्वारा नक्कली प्रतिबद्धता पत्र फैलाएको आरोप। निर्वाचन आयोग र साइबर ब्युरोमा उजुरी। पुराने गालीको लयमा फर्किए रवि, आलोचकलाई भ्रष्टतन्त्रको ठेकेदारको आरोप। दुर्गा प्रसाईको आन्दोलन वा संयमता भन्ने विषयमा दुविधामा। नयाँ पुस्तालाई समेट्न भन्दै काङ्ग्रेस सभापति गगन थापाद्वारा विशेष महाधिवेशनपछि चुनावी घोषणापत्रको नयाँ मस्यौदा सार्वजनिक। चुनावी अभियानका क्रममा ओलीद्वारा सुस्त र लिम्पियाधुराको मुद्दा पुनः चर्काउने सङ्केत, विपक्षीहरूले भने यसलाई चुनावी फण्डाको संज्ञा दिए। काठमाडौँबाट इस्तानबुल उडेको टर्किस एयरलाइन्सको इन्जिनमा आग लागि। आर्थिक समृद्धिमा नेपाल टेलिकमको भूमिका प्रशंसनीय, गृहमन्त्री। दक्षिण सुडानको अस्पतालमा आक्रमण। एमाले अध्यक्ष ओली भन्छन् सम्भवतः चुनाव फागुन 21 मै हुन्छ। कुलमान भन्छन् भाषण गरेर होइन कामले हो प्रधानमन्त्री हुने। जनताबाट अस्वीकृत भएका र जेलेन्स्की प्रवृत्तिसँग तालमेल हुँदैन दाहाल। चुनावमा भ्रामक सूचना रोक्न आयोग र टिकटक बीच सम्झौता। आचार संहिता उल्लङ्घन गर्नेलाई तुरुन्तै ब्लक गरिने। पछिल्लो 24 घण्टामा 2450 नेपाली वैदेशिक रोजगारी र भ्रमणका लागि बाहिरिँदा 1820 जना स्वदेश फर्किए। चितवनमा भएको विभत्स हत्याका मुख्य आरोपीलाई प्रहरीले 24 घण्टा नबित्दै पक्राउ गरी सार्वजनिक गर्यो। चुनावको मुखमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न 77वटै जिल्लाका प्रशासनलाई सुट अन साइटसम्मको अधिकार दिने तयारी। निर्वाचन आयोगको आचार संहिता लागू अघि नै केही मन्त्रीहरूलाई हटाइए, नयाँ अनुहार ल्याइने प्रधानमन्त्री कार्कीको तयारी। राप्रपा अध्यक्ष लिङ्देनले फागुन 15 देखि देशभर धर्म रक्षाको लागि रथयात्रा निकाल्ने घोषणा। काठमाडौँका विभिन्न गुम्बाहरूमा तिब्बती शरणार्थीका केही शङ्कास्पद गतिविधि देखिएपछि नेपाल प्रहरीको विशेष ब्युरोले निगरानी बढायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गाजा शान्ति बोर्डमा सहभागी हुने विशेष निमन्त्रणा पठाए। विश्व शान्तिमा भारतको भूमिका खोजिँदै। लोकसभामा विपक्षीको चर्को नाराबाजीका कारण प्रधानमन्त्री मोदीले राष्ट्रपतिलाई दिने धन्यवाद ज्ञापनको भाषण नै गर्न सकेनन्। भारतीय राजनीतिमा यो दुर्लभ घटना मानिएको छ। चीनले नेपाल र बङ्गलादेशसँगको सैन्य र आर्थिक साझेदारी बढाउने नयाँ दस्तावेज सार्वजनिक गरेपछि छिमेकी देशहरूमा तरङ्ग। आगामी फेब्रुअरी 12 मा हुने चुनावका लागि बङ्गलादेशमा सेनाको गस्ती सुरु। अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसद्वारा निष्पक्ष चुनावको ग्यारेन्टी। ट्रम्प र मोदी बीचको ट्यारिफ सम्झौतापछिको भारतीय बजारमा 1000 अङ्कको उछाल। टी20 विश्वकपको वार्मअप खेलमा नेपालले क्यानाडालाई 6 विकेटले धुलो चटायो। चेन्नईको चिदम्बरमा स्टेडियममा नेपालले खेलमा पूर्ण पकड जमायो। क्यानाडा विरुद्ध 29 बलमा 58 रन प्रहार गर्दै आसिफले आफ्नो फर्म देखाए। सन्दीप लामिछाने र कुशल भुर्तेलले 2-2 विकेट लिए। आज अस्तिको तुलनामा हिजो माघ 22 गते प्रति तोला सुनको मूल्यमा 9,400 रुपियाँले गिरावट आई 2,94,200 कायम भएको थियो। सेयर बजारमा हिजो उल्लेख्य कारोबार भयो। बैंकिङ समूहको सेयरमा लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। आज माघ 23 गते काठमाडौँ र पहाडी भूभागमा मौसम सफा रहनेछ। बिहान हल्का कुहिरो लागे पनि दिउँसो घाम लाग्ने मौसम विभागको अनुमान छ। बालेनले बुटवलमा ठूलो जनसभालाई सम्बोधन गर्दै आफ्नो आगामी एजेन्डा सार्वजनिक गर्ने। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जनकपुर भ्रमण गर्ने सम्भावनाबारे भारतीय मिडियामा चर्चा सुरु। निर्वाचन पर्यवेक्षणका लागि नेपाली प्रतिनिधिहरूको टोली ढाका प्रस्थान गर्दै। हस्त, आजको लागि बिहानको एक्सप्रेस न्युज यति नै। थप अपडेट र जानकारी सहित हामी पुनः उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।